उजुरी हाल्न फेरि त्यही कार्यालयमा जानु भनेको त्यो उपयुक्त हुँदैन। त्यसकारण सार्वजनिक संस्थाबाट सम्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको र सार्वजनिक संस्थाको कुनै पदमा बहाल रहेको व्यक्तिले आफ्नो कर्तव्य पालना गरे नगरेको विषयमा लिखित तथा विद्युतीय माध्यमबाट सार्वजनिक संस्थामा उजुरी लिने व्यवस्था मिलाउने, किनकि उजुरीकर्ताले आफ्नो गुनासो राख्न सहज हुन्छ र गुनासोको सुनवाई गरी सुशासन कायम गर्ने पहिलो दायित्व सम्बन्धित संस्था प्रमुखकै भएको हुनाले यो व्यवस्था गर्न उपयुक्त हुन्छ। भ्रष्टाचार वा अनियमितता नियन्त्रण गर्ने उद्देश्यले आवश्यकता अनुसार सम्बन्धित निकायलाई सुझाव वा निर्देशन दिने भनेर यसमा चाहिँ भ्रष्टाचार रोकथाम गर्ने उद्देश्यले आवश्यकता अनुसार सम्बन्धित निकायलाई कुनै सुझाव वा निर्देशन दिने भनेर चाहिँ विधेयकमा प्रस्ताव गरिएको छ। तर यसमा चाहिँ भ्रष्टाचार वा अनियमितता भन्ने एउटा थप्नुपर्छ होला वा अनियमितता थप्नुपर्छ होला भन्ने लागेको हो, किनकि अनियमित कार्य नै भ्रष्टाचारको पहिलो खुड्किला हो। त्यसकारण हामीले अनियमित कार्यलाई जबसम्म रोक्न सक्दैनौँ, भ्रष्टाचार रोकथाम गर्न पनि हामीलाई कठिनाइ नै हुन्छ। भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गर्ने निकायबाट पदाधिकारी अनुसन्धान गर्ने निकाय वा पदाधिकारीबाट भ्रष्टाचार सम्बन्धी आवश्यक विवरण वा सूचना प्राप्त गरी अद्यावधिक गराइराख्ने, यसलाई मूल ऐनको र प्रस्तावित विधेयकमा समेत सोही व्यवस्था भएको हुनाले यसलाई यथावत राख्न उपयुक्त छ।
भ्रष्टाचार सम्बन्धी जुन ऐन छ, भ्रष्टाचार नियन्त्रण सम्बन्धी, यसको अत्यन्त ज्यादा महत्त्व छ। यो अत्यन्त गम्भीर विषय हो, यो संवेदनशील विषय हो र यसलाई चाहिँ त चाँडोभन्दा चाँडो सम्मानित समितिबाट यो पारित होस् र चाँडोभन्दा चाँडो सभाबाट पनि यो पारित भएर लागू गर्न सकियोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका लागि अब धेरै छलफल भइसकेको हुनाले सम्मानित समितिले पहिचान भएका विषयमा केन्द्रित भएर दफावार छलफलमा यी विषयहरूमा निष्कर्षमा चाँडोभन्दा चाँडो पुगिदिँदाखेरि उचित हुन्छ भन्ने मेरो आग्रह भएको हुनाले अब यो गरिमामय सदनको समितिको क्षेत्राधिकारको विषय हो, के निर्णय गर्ने भन्ने बारेमा हजुरहरूले छलफल गर्ने क्रममा सरकारले आफ्नो धारणा राख्ला, सरकारले आफ्ना विषयहरू राख्ला, तर अन्तिम निर्णय गर्ने अधिकार भनेको समितिलाई हो। त्यसो भएको हुनाले समितिले चाँडोभन्दा चाँडो यो बारेमा यी पहिचान भएका विषयहरूलाई अगाडि राखेर चाँडै दफावार छलफल गरेर यसलाई चाहिँ त निष्कर्षमा पुर्याइदिनुपर्छ भन्ने मेरो आग्रह छ। यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउँ। आजका लागि मैले यति निवेदन गरेँ। दफावार छलफलमा प्रवेश गरिसकेपछि दफा दफामा यी पहिचान भएका विषय र दफा दफामा हुने छलफलमा सरकारको धारणा चाहिँ त सरकारले राख्नेछ, म यो पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
हुनुपर्ने कि नपर्ने, हद म्याद कति राख्ने, स्वार्थको द्वन्द्व भने के हो त्यसको परिभाषा गर्ने, निर्णय नगरिकन संस्थालाई आर्थिक नोक्सानी पुर्याउनेलाई के भन्ने, कसरी कारवाही गर्ने, अनुचित कार्य भने के हो त्यसको कसले हेर्ने, नीतिगत कार्यलाई भ्रष्टाचार मान्ने नमान्ने अथवा त्यसको परिभाषा के, यस्ता केही महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले एउटा प्याकेजमा बसेर एउटा टुङ्गो गरौँ। अनि त्यो टुङ्गो सँगसँगै यी धेरै दफाहरूमा समाधान हुँदै जान्छन् भन्ने लाग्छ है मलाई चाहिँ। यो कुरामा पहिला हामीले ध्यान पुर्यायौँ भने अरू धेरै कुरामा समाधान निस्किन्छ।
यो विधेयक असाध्यै महत्त्वपूर्ण विधेयक र गहनतम रूपमा छलफल गर्नुपर्ने छँदैछ र यसलाई हामी निरन्तर अगाडि पनि बढाउनेछौँ। अब मान्य सदस्यहरू, आज सबैलाई हामी प्रवेश गरेका छौँ। अब केही बुँदाहरूलाई यता एकातिर मूल विधेयक छ, एउटा हाम्रो विधान समितिबाट आएको विधेयक छ, त्यो सँगसँगै विभिन्न मान्यको संशोधन, त्यसपछिबाट अख्तियारको सुझाव, राष्ट्रिय सतर्क केन्द्रको सुझाव पनि छ। यी सबैलाई अब कम्पाइल गरेर नयाँ हाम्रो सचिवालयले पनि अर्को बैठकमा तयार पार्नेछ।
छलफल गर्दैछौँ हामीले। अब कसरी कुन तरिकाले जाने त्यसको वर्कआउट गर्छौँ, बल्ल सुरुवात भएको छ, हामी गर्छौँ त्यसरी है त।